आउने मान्छेहरू पनि देखिन्छन् कतिपय, यसो निर्देशन दिइरहेको देखिन्छ, विभिन्न समूहहरू गएर चाहिँ धम्काउने थर्काउने,
अब हो, धम्क्याउने थर्काउने होइन। त्यो त पछिल्लो समय जो अराजकता सिर्जना भएको छ त्यो अराजकतालाई अनुशासन दायरामा राख्न पनि अथोरिटी चाहिन्छ, त्यो पनि जनअनुदित अथोरिटी चाहिन्छ। उहाँहरू जनअनुदित होइन, मैले अघि नै परिस्थिति बाध्यता उपज हो होइन। अन्तरिम सरकारले तोकिएको फागुन 21 भित्र समयावधिभित्रै निर्वाचन गराउन सक्नु नै उसको सफलता हो, त्योभन्दा बाहेक अपेक्षा गर्नु पनि आवश्यक छैन। र उहाँहरूले अरू थप सार्वजनिक सेवा प्रवाह विकास निर्माणमा र अरू विपत्तिमा चाहिँ उहाँले नेतृत्व प्रदान गर्न सक्ने परिस्थिति पनि बनेन। यत्रो जनअनुदित भएको लाखौँ कार्यकर्ता विशाल पङ्क्ति भएका पार्टीहरूले त ठिक ढङ्गले नेतृत्व प्रदान गर्न नसकेको अवस्थामा होइन, अब विभिन्न चाहिँ अब रिटायर कर्मचारीहरू, न्यायाधीशहरू, त्यो पनि संविधान सम्मत नभइसकेपछि नैतिक कहीँ न कहीँ आफूलाई चाहिँ डोमिनेसन त हुन्छ नै। यस कारणले गर्दाखेरि उहाँहरूबाट धेरै अपेक्षा नगरौँ होइन, हामीले धेरै अपेक्षा गरेका पनि छैनौँ, तर निर्धारित समयभित्रै निर्वाचन सम्पन्न गरेर चाहिँ फेरि चाहिँ अब जनतामा सार्वभौम सत्ता सम्पन्न चाहिँ जनता भइसकेपछि यो सरकार जनतामा पुर्याइदिनु पर्यो, त्यो बिचको पुलको काम चाहिँ उहाँहरूले खेलिदिनु पर्यो भन्ने हाम्रो अपेक्षा हो।
त्यो चाहिँ।